बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। संघं।
Please, would you please give me your introduction?
My name is Abby.
Yeah.
I'm from London, England.
Yeah.
And I've come to Nepal for a month.
Are you like Nepal and Nepali people?
Yeah, it's beautiful.
Really?
Really beautiful.
Okay.
But yeah, I wanted to come and see the view of the city.
Yeah, okay.
And obviously the temple.
Thank you, friend.
Yeah.
काठमाडौँको दृश्यहरू देख्न पाउँछौँ। यो हाम्रो पुरानो स्तूपा, बौद्ध स्तूपा स्वयम्भूनाथ देखिरहनु भएको छ दर्शकवृन्द। बौद्धको कति राम्रो स्तूपा बनाइएको छ यहाँ। तपाईँको यो भनिन्छ गौतम बुद्धले हेरिरहनु भएको दुईटा आँखा, उहाँका दुईटा आँखाले जहिले पनि नेपाललाई र नेपाली जनता सम्पूर्ण मानव जीवनलाई नै शान्तिको आँखाले हेर्नुहुन्छ। शान्ति छर्ने हाम्रा महात्मा गौतम बुद्ध, भगवान् गौतम बुद्ध, उहाँको यो स्तूपामा आएपछि जसोसुकै अशान्ति मान्छे पनि शान्ति हुन्छ भन्ने एउटा किंवदन्ती पनि छ दर्शकवृन्द। यसरी हामीले आज यो बौद्ध स्तूपामा ल्याएर
हजुर दर्शकवृन्द, यो विश्व सम्पदा सूचीमा पर्न सफल हाम्रो नेपालकै ऐतिहासिक बौद्ध गुम्बा स्वयम्भूमा आज तपाईँहरूलाई हामीले ल्याएका छौँ दर्शकवृन्द। तपाईँहरूलाई यस स्वयम्भूनाथको बारेमा हामी केही बताउन चाहन्छौँ, केही देखाउन चाहन्छौँ दर्शकवृन्द। क्यामेरामा जगदीश कार्कीका साथ म कार्यक्रम प्रस्तुता दिनेश कोइराला हजुरलाई यस स्थलमा हार्दिक स्वागत गर्दछौँ दर्शकवृन्द। धन्यवाद। हजुर कहाँदेखि हजुर?
ए हजुर, म टुर गाइड हो।
हजुरलाई स्वयम्भूको बारेमा के जानकारी छ, यसो केही जानकारी गराउन सक्नुहुन्छ?
अब यो स्तूपा हो होइन, stupa is a like a shrine in English, a kind of monument, and it was built almost 2000 years ago. Though it was built 14th century AD because of some Islamic ruler came from India and he broke down after departure of him, and then again the people reconstructed it.
Specially हजुरले स्वयम्भूको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ? यहाँ आउने जति पनि टुरिस्टहरू हुनुहुन्छ उहाँहरूको लागि के
This is the Buddhist site first of all, and Lord Buddha, it belongs to the Lord Buddha, and most of the stupas, they are like nowadays they have become like a symbolic language, like a pilgrimage for the Buddhist people. And it is believed that inside this stupa, ashes of Lord Buddha was kept almost 2500 years ago, but in this stupa there is no ashes inside. And
सिक्किमदेखि।
सिक्किमदेखि?
हजुर।
हजुर, यो फर्स्ट टाइम आउनुभयो कि योभन्दा अगाडि आउनुभएको थियो?
फर्स्टचोटि।
कतिजना आउनुभएको छ?
हामी दुईजना।
हजुरको शुभ नाम?
मेरो रमेश मगर।
हजुरलाई यो बौद्ध यो स्वयम्भूको बारेमा के ज्ञान छ हजुरलाई? यो स्वयम्भूको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ?
यो त अब सबैजनाले होइन, अब बुद्धको चाहिँ अब बसेको चाहिँ थला हो भन्छ होइन, त्यसैले चाहिँ हामी यसो घुम्न आएको छौँ।
हस्, धन्यवाद हजुरलाई। हस्, please.
Australia.
Australia.
Yeah.
You know Lord Buddha?
Yeah.
Yeah. How you explain the Lord Buddha?
Oh god, I've got no idea. I'd be the worst person to explain something like this. Everyone's watching as well. No, this is our first time here, so yeah. We're just having a bit of a look around at the moment.
You like this country and this place?
Yes, love it. Yeah, we've been here for like the last couple of weeks. We did the Everest Base Camp trek, so it's our final day here, and we're just having a bit of a look around. So yeah.
Thank you.
Yeah, that's a good. Thank you.
Yeah, good.
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको यो भगवान् गौतम बुद्धको, यसलाई चाहिँ हामी साह्रै राम्ररी प्रयोग गर्दैछौँ दर्शकवृन्द। तपाईँहरूले हेर्दा यी जति पनि दृश्यहरू छन् पूर्ण बनाउनुहुनेछ, मनलाई शान्ति बनाउनुहुनेछ यी दृश्यहरू हेरेर भन्ने हामी आशा गर्दछौँ दर्शकवृन्द। यसरी आज हामी तपाईँहरूलाई प्रत्येक ठाउँको इन्ट्रोडक्सन गराउने क्रममा आज हामी यस गौतम बुद्ध स्तूपा स्वयम्भूनाथमा ल्याएका छौँ दर्शकवृन्द। यहाँका बाँदरहरू कति मजाले नाचिरहेछन्, हेर्नुहोस् दर्शकवृन्द।
मान्छेसँग घुलमिल छन्, मान्छेसँग खेल्छन्, मान्छेसँग मान्छेको जिन्दगी खेल्छन्। दर्शकवृन्द, यो तपाईँले देखिरहनु भएको यति राम्रो दृश्य हो भगवान् गौतम बुद्धको ठाउँ स्वयम्भूनाथको। आज हामीले तपाईँलाई सम्पूर्ण यो दृश्यहरू देखाएर केही ज्ञान दिने मौका गरेको छौँ। दर्शकवृन्द, तपाईँहरूले हाम्रो यो सृष्टि नेपाललाई हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशामा पनि छौँ। दर्शकवृन्द, धन्यवाद।